मेरो साथीहरू, हामीलाई थाहा छैन परमेश्वरले हामीलाई के योजना गर्नुभएको छ। आउनुहोस् हामी एकपटक हेरौँ यर्मियाको पुस्तकमा, जब परमेश्वरले यर्मियालाई बोलाउनु भयो, जुन अध्याय 1:18मा छ। आज यो सारा देश यहूदाका राजाहरू, अधिकारीहरू, पुजारीहरू र देशका मानिसहरूका विरुद्धमा उभिनलाई मैले तँलाई एक किल्ला भएको सहर, फलामको खामो र काँसाको पर्खाल बनाएको छु। यर्मियाले यी सबै कुराहरू भोगे र यी केही पनि कुराहरू उसको जीवनमा भएन। जो पनि परमेश्वरको करारमा छ र तपाईँले उहाँको वचनबाट प्रकाश प्राप्त गरेर त्यो गर्नुहुन्छ, केवल विश्वास गर्नु। यदि तपाईँ खुल्ला हृदयले प्रभुको सेवा गर्नुहुन्छ भने तपाईँको कुनै हानि हुने छैन। यो गवाईलाई हेर्नुहोस्।
मेरो कम्मरमा दुखाइ।
एकदम गहिरो चोट।
हो, र यो मेरो थाइसम्म पुग्छ। तर प्रार्थना गर्दै गर्दा मेरो यो दुखाइ हरायो।
यो दुखाइ भएको कति समय भयो?
लामो समयदेखि।
लगभग पहिलेदेखि,
खै कति हो, तर 3 वर्ष जति भयो।
लगभग 3 वर्ष भयो बहिनी। त्यो चाहिँ पहिला गर्न नसक्ने, अब गर्नुहोस्। हो, हेर्नुहोस्, अब उनी झुक्न पनि सक्छिन्। धन्यवाद प्रभु। के अब हामी प्रार्थना गरौँ? पिता, म यो व्यक्तिको लागि प्रार्थना गर्दछु जसले आज तिनीहरूलाई चुनौती दिनको लागि परमेश्वरको वचन फेला पारेको छ। यो व्यक्ति आशिषित हुनेछ। म तिनीहरूको जीवनमा भएको सबै खराबीलाई भन्दछु, छोडेर गइहाल येशूको नाउँमा, आमेन।